एकपल्ट बोलाए सुन्दैन, अर्कोपल्ट बोलाएपछि डाँडो आइयो, त्यो डाँडो उक्ली। प्रजापतिले भनेपछि
आज
मेरो घरमा भन्दाखेरि अर्को पनि छैन। कल्याण गर्नुभयो मेरो बाबाको। हजुरको जेठी छोरी सती देवी मलाई दिनुहुन्छ कि भनेर प्रजापति एकदम रिली जलेर एकदम भुटे भाटेर
छैन, त्यही भएर त्यस्तो भएको।
संसार मन पर्यो
सबै खाने म।
आज मेरो यस्तो पतिलाई लक्षण सुत भए भनेपछि त एकदम कतैबाट उता महादेव झोक्रेर बसिरहनु भयो। बाबु अब केही लागेन, यो त लट्ठ पर्ने भयो, यसलाई अब निकाल्नु पर्यो भनेर एकदम पाखुरामा बाहिर निकाले। हे भगवान, अब के गरौँ, कहाँ जाउँ भनेर त्यताबाट अब भएन, कहाँ जाउँ, वैकुण्ठ जानु पर्यो। विचार गरेर वैकुण्ठवासी भगवान विष्णु कहाँ जान्छु भनेर कैलाशपति शिवशङ्कर भोला महादेव लागे दौडन। दौडिँदै दौडिँदै गएर उता वैकुण्ठवासी भगवान विष्णुको मन्दिरमा गएर यसो हेर्दाखेरि अकिन प्रसन्न भएको। ओहो, भगवान विष्णुले त आज शङ्करजी आउनुभयो भनेर एकदम आफ्नो सिंहासनमा राख्नुभयो। हजुरलाई के पर्यो, कहाँबाट आउनुभयो, कसको हुनुहुन्छ, के भन्नु भन्नुहोस् न। अब के हुनु, मलाई साँच्चीको बाधा पर्यो।
ठुलो बाधा पर्यो।
के बाधा पर्यो?
त भन्नु नभन्नु।
यस्ता बुढा छ नाच्नु पर्ने।
विवाह गरेर घर मेरो चाहिँ अहिलेसम्म मेरो विवाह नभएको मैले
हो हो, एउटा खोजी सक्दैन। हो।
किन्न भने
भने।
विभिन्न किसिमको भनेर पाखुरामा समातेर कसो गर्ने भन्दा भगवान विष्णु के भन्नुहुन्छ भने है, म नआउन्जेल यहाँ बस्नु, म नआइकन नजानु है भने म जान्छु भनेर भगवान विष्णु दक्ष प्रजापतिको घरमा एकदम गरुड चढेर गयो सवारी। उताबाट टक्क गरुड बाहिर राखेर भगवान विष्णु दक्ष प्रजापतिको घरमा गए, भेडी पनि सँगै बसे। अनि के भन्छन् त, ओहो, आज मेरो घर पनि बलियो।